सुन तस्करी प्रकरणमा सत्तारूढ माओवादी र एमालेका नेताहरू अनुसन्धान बाहिरै रहेको जाँचबुझ आयोगको ठहर। सीआईबी प्रमुख र अध्यागमन विभागका तत्कालीन महानिर्देशकलाई विभागीय कारवाहीको सिफारिस। सहकारीको रकम हिनामिनाको आरोप लागेका रवि लामिछानेलाई गृहमन्त्री बनाइएको भन्दै नेपाली कंग्रेसको आपत्ति, प्रधानमन्त्रीले जवाफ दिनुपर्ने माग। मानव विकास सूचकाङ्कमा नेपालको अवस्थामा सामान्य सुधार, 3 स्थानमाथि उक्लियो। युक्रेनसँगको युद्धका कारण तनाव चुलिएका बेला रुसमा आज राष्ट्रपतीय निर्वाचन सुरु हुँदै वर्तमान राष्ट्रपति पुटिनसँग अन्य 3 जना प्रतिस्पर्धामा। र अखिल नेपाल फुटबल संघ एन्फा विवादको भुमरीमा अनावश्यक रूपमा पदाधिकारीलाई विदेश सयर गराउने गलत कार्य रोकिएन। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी असीम र म अनिल। समाचार अब विस्तारमा। सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी प्रमुख किरण बज्राचार्य र अध्यागमन विभागका तत्कालीन महानिर्देशक झलकराम अधिकारीलाई विभागीय कारवाही गर्न सिफारिस गरेको छ। पूर्व गृहमन्त्री तथा माओवादी उपाध्यक्ष कृष्णबहादुर महरा, अध्यागमन विभागका तत्कालीन महानिर्देशक अधिकारी र पूर्व प्रहरी महानिरीक्षक तथा एमालेका नेता सर्वेन्द्र खनाललाई उन्मुक्ति दिएकामा एआईजी बज्राचार्यमाथि कारवाही सिफारिस भएको हो। राष्ट्रपति रामचन्द्र पौडेलको क्षेत्र तनहुँमा भएको निर्वाचनमा पूर्व आइजिपी खनाल एमालेबाट उम्मेद्वार हुनुहुन्थ्यो। सुन तस्करीमा राजनीतिक, प्रशासनिक र सुरक्षा निकायका शक्तिशाली अधिकारीको जालो तोड्न माग गर्दै तत्कालीन प्रतिपक्षी एमाले र रासोपाले गत साउनमा एक महिना संसद अवरुद्ध गरेपछि पूर्व न्यायाधीश दिल्लीराज आचार्यको नेतृत्वमा जाँचबुझ आयोग गठन भएको थियो। तर आयोगले सुन तस्करीमा माओवादी र एमालेका नेताहरूमाथि कारवाही नगरेको भन्दै प्रहरीमाथि नै प्रश्न उठिरहेको छ। सुन तस्करसँग सोझै सम्पर्कमा रहेको भन्दै अध्यागमन विभागका तत्कालीन महानिर्देशक झलकराम अधिकारीलाई आयोगले दोषी मानेको छ। यस्तै अनुसन्धानमा लापरवाही गरेको भन्दै सीआईबी प्रमुख बज्राचार्य र अभियोजनमा त्रुटि गरेकोमा काठमाडौँ जिल्ला न्यायाधिवक्ता जनकप्रसाद घिमिरे र वासुदेव शर्मालाई विभागीय कारवाही गर्न पनि आयोगले सिफारिस गरेको छ। पूर्व सभामुख तथा माओवादी उपाध्यक्ष महरा र पूर्व प्रहरी महानिरीक्षक तथा एमाले नेता खनाल सुन तस्करीमा संलग्न रहेको बयान आए पनि उहाँहरूमाथि सीआईबीले अनुसन्धान नगरेको नेपाल प्रहरी, गृह मन्त्रालय र आयोगका अधिकारीहरूको भनाइ छ। सीआईबी प्रमुखमाथि कारवाही गर्न सिफारिस भएको छ। सरकारले सीआईबी प्रमुखमाथि कारवाही गर्न सक्छ, तर उहाँले संरक्षण गरेका माओवादी र एमाले नेताहरूमाथि अनुसन्धान गर्नुपर्ने चुनौती सरकारमाथि आइलागेको छ। गृहका एक अधिकारीले भने सीआईबी प्रमुखले जोगाएका नेता को हुन्, उनीहरूमाथि स्पष्ट कारवाही भएन भने गृहमन्त्रीमाथि प्रश्न उठ्नेछ। जाँचबुझ आयोगले तत्कालीन उपराष्ट्रपति नन्दबहादुर पुनको संरक्षण र जानकारीमै दुई छोरा जितेन्द्र र दिपेश तथा वैदेशिक मामिला विज्ञ जीवन कुमार गुरुङ सहितले पटक पटक सुन तस्करी गरेको तथ्य पनि सार्वजनिक भइसकेको छ। गत असोज 15मा पूर्व न्यायाधीश आचार्यको अध्यक्षतामा गठित आयोगमा सहकुल थापा, किशोरजङ कार्की र प्रेमराज जोशी सदस्य हुनुहुन्थ्यो, जसलाई 3 महिनाको म्याद दिइएको थियो। पछि 2.5 महिना थप समय लिएर प्रतिवेदन तयार गरी आयोगले हिजो उपप्रधान तथा गृहमन्त्री लामिछानेलाई प्रतिवेदन बुझाएको हो। प्रतिवेदन बुझे लगत्तै लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटी ब्रिफिङ गर्नुभएको छ। लामिछानेले कान्तिपुरसँग भन्नुभयो, प्रधानमन्त्रीज्यूले जे हो त्यही गर्नुहोस् भन्नुभएको छ। सुन तस्करीको विषयमा अनुसन्धान गर्दा हाम्रा निकायले गम्भीर गल्ती गरेको प्रतिवेदनले औँल्याएको छ। प्रमाण नष्ट गर्ने सम्मका काम भएको देखिन्छ। प्रतिवेदनमा समावेश भएका नाम र त्यसभन्दा माथि पुग्नुपर्ने ठाउँमा पुगेर अनुसन्धान गर्नुपर्ने लामिछानेले बताउनुभयो। आयोगका अध्यक्ष आचार्यले जाँचबुझका क्रममा अनुसन्धान गर्नुपर्ने थुप्रै विषय देखिएको तर समय अभावले प्रवेश गर्न नसकिएको बताउनुभयो।
रुसी सेनामा भर्ती भएका थप 7 जना नेपालीको मृत्यु भएको पुष्टि भएको छ। परराष्ट्र मन्त्रालयले हिजो एक विज्ञप्ति जारी गर्दै रुसी सेनामा कार्यरत उनीहरूको मृत्यु भएको पुष्टि गरेको हो। मन्त्रालयका अनुसार धादिङका पूर्णबहादुर गुरुङ, जाजरकोटका नवीन साई, उदयपुरका पदमबहादुर घिमिरे, झापाका गंगाराम अधिकारी, बागलुङका जितबहादुर विक, बाँकेका सञ्जय केसी र रसुवाका सुन्दर मोक्तानको मृत्यु भएको हो। यसअघि मन्त्रालयले 14 जनाको मृत्यु भएको पुष्टि गरेको थियो।
थियो। यसैबीच परराष्ट्र मन्त्रालयले रुसमा रहेका नेपाली नागरिकहरूलाई फिर्ता ल्याउन कूटनीतिक प्रयास जारी राखेको जनाएको छ। साथै रुसी सेनामा ज्यान गुमाएका नेपालीको परिवारलाई रुसी सरकारबाट क्षतिपूर्ति उपलब्ध गराउन, घाइतेको उपचार गर्न तथा त्यहाँ कार्यरत नेपालीलाई फिर्ता पठाउनका लागि रुसी सरकारलाई पुनः अनुरोध गरिएको विज्ञप्तिमा उल्लेख छ। पीडित परिवारले रुसमा लामो समयदेखि परिवारको सम्पर्कमा नआएका 272 र परिवारको सम्पर्कमा रहेका समेत करिब 500 बढी युवा रुसी सेनामा कार्यरत रहेको दावी गर्दै आएका छन्। यसैबीच इजरायलमा गत अक्टोबर 7मा हमास विद्रोहीको आक्रमणमा मृत्यु भएका 10 नेपाली विद्यार्थीको परिवारलाई इजरायल सरकारले आजीवन भत्ता दिने निर्णय गरेको छ। विद्रोही हमासको कब्जामा रहेका नेपाली विद्यार्थी विपिन जोशीको परिवारलाई पनि भत्ता दिने इजरायल सरकारको निर्णय छ। नेपालका लागि इजरायलका राजदूत हनान गोदरले मृतकका परिवारलाई इजरायली सरकारले आजीवन भत्ता दिने प्रश्न पार्नुभयो। विद्रोही हमासको आक्रमणद्वारा इजरायलमा कृषि पढ्न गएका विद्यार्थीको मृत्यु भएको थियो। इजरायल सरकारको निर्णय अनुसार उनीहरूको परिवारले आजीवन भत्ता पाउनेछन्।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले उपप्रधानमन्त्री एवं गृहमन्त्रीमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई नियुक्त गरिएको विषयमा प्रधानमन्त्री पुष्पकमल दाहालसँग जवाफ माग गरेको छ। सहकारीको रकम हिनामिना गरेको आरोप लागेका व्यक्तिलाई गृहमन्त्री बनाइएको भन्दै कंग्रेसले आपत्ति जनाएको हो। प्रतिनिधि सभाको बैठकमा बोल्दै सो पार्टीका सांसद बद्री पाण्डेले सहकारीको रकम हिनामिनाको विषय अनुसन्धानको दायरामा रहेका व्यक्तिलाई मन्त्री बनाउनु नैतिक रूपमा नमिल्ने बताउनुभयो।
अनुसन्धानको कमान्ड सम्हाल्नुपर्ने निकायको कमान्डर गृहमन्त्री नै अनुसन्धानको दायरामा हुनुले एकातिर गम्भीर नैतिक प्रश्न खडा भएको छ भने अर्कोतिर अनुसन्धान नै प्रभावित हुने आशंका बढाएको छ। सहकारीको आदर्श विपरीत गर्न नहुने संस्थामा लगानी, दिन नहुने शीर्षकमा कर्जा, शेयर सदस्य नभएका व्यक्ति पाउनै नपर्ने व्यक्तिले पाउनै नपर्ने ऋण प्रवाहको सघन आरोपबाट घेरिएका गृहमन्त्रीले यस्तै प्रकृतिका अन्य दोषीलाई कसरी कानुनी कारवाहीको दायरामा ल्याउनुहुन्छ?
लामिछानेलाई गृहमन्त्री बनाएर सहकारी ठगीमा संलग्न व्यक्तिलाई उन्मुक्ति दिन खोजिएको कंग्रेसको टिप्पणी छ। सांसद पाण्डेले भन्नुभयो,
कतै तपाईको पोजिसनलाई रक्षा कवच बनाएर 1-2 करोडको मात्र अभियोग लागेका तपाईलाई शिखण्डीको भूमिकामा अगाडि सारेर दशौं अर्बको ठगी गर्ने ठूला माछाहरू उम्काउने प्रपञ्चको जानी नजानी तपाई हतियार त बनिरहनु भएको छैन। सम्माननीय सभामुखज्यू मार्फत मेरा मित्र मान्य रवि लामिछानेज्यूलाई यति सुझाव दिनु मेरो मित्रवत कर्तव्य नै ठान्दछु।
प्रतिपक्षी कंग्रेसले राजसभा सभापति लामिछानेलाई गृहमन्त्री बनाइएको विषयलाई कठोर रूपमा उठाउने तयारी गरेको छ। सो विषयमा प्रधानमन्त्री दाहालले जवाफ दिनुपर्ने माग सांसद पाण्डेले राख्नुभयो।
दुधको दुध पानीको पानी छुटाएर पीडितलाई न्याय दिने गुरुत्तर अभिभारा र विवादास्पद नियुक्तिको विरोधाभासमा प्रधानमन्त्रीको धारणा के हो, यसको जवाफ नेपाली काङ्ग्रेसले खोजिरहेको कुरा सम्माननीय सभामुखज्यू मार्फत सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। सम्माननीय सभामुखज्यूलाई रुलिङका निम्ति म आग्रह गर्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यूको यथाशीघ्र जवाफ हामीलाई चाहिन्छ, अन्यथा नेपाली काङ्ग्रेसले जुन विनम्रता देखाएको छ आगामी दिनमा कठोरतापूर्वक प्रस्तुत हुनुपर्ने बाध्यता सिर्जना नहोस्।
सरकारबाट बाहिरिएर प्रमुख प्रतिपक्षीको बेन्चमा पुगेको कंग्रेसले संसदमा सहकारी ठगीका विषयमा गृह मन्त्री लामिछानेमाथि प्रश्न उठाएको हो।
सरकारले संघीय निजामती सेवा सम्बन्धी विधेयक संसदमा अघि बढाएको छ। महिनौको प्रयासपछि गत फागुन 21 गते दर्ता भएको सो विधेयक प्रतिनिधि सभाको बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भानुभक्त जोशीले प्रस्तुत गर्नुभयो। निजामती कर्मचारीलाई राजनैतिक रूपमा तटस्थ, पेशागत रूपमा सक्षम, समावेशी, व्यावसायिक बनाउने लगायत व्यवस्था सहित विधेयक ल्याइएको मन्त्री जोशीले बताउनुभयो।
संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवा शर्तका सम्बन्धी व्यवस्था गरी सो सेवालाई राष्ट्रहित, संघीय लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध, राजनीतिक रूपमा तटस्थ, पेशागत रूपमा सक्षम, सुदृढ, सेवामूलक, उत्तरदायी र व्यावसायिक बनाउँदै सुशासनमुखी संयन्त्रको रूपमा विकास गर्न आवश्यक भएकोले संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्थापन गर्नेको विधेयक प्रतिनिधि सभामा प्रस्तुत गर्दछु।
विधेयकमा मुलुकको प्रशासनिक प्रणालीलाई शासकीय व्यवस्था अनुरूप व्यवस्थित र नतिजामुखी तुल्याउने अपेक्षा राखिएको छ। प्रशासनिक संघीयतालाई प्रभावकारी बनाउन निजामती सेवा ऐन आवश्यक भएको मन्त्री जोशीले बताउनुभयो।
राज्यको पुनर्संरचना सँगसँगै प्रशासनिक पुनर्संरचना प्रस्ताव संघीय निजामती सेवा सञ्चालनका लागि कर्मचारीको सेवा शर्त र सुविधा सम्बन्धी कानुनलाई संघीयता अनुरूप सञ्चालन व्यवस्थापन गर्नुपर्ने अवस्था रहेको छ। मुलुकको प्रशासनिक प्रणालीलाई शासकीय व्यवस्था अनुरूप सुव्यवस्थित, कार्यात्मक र नतिजामुखी तुल्याउन एवं प्रशासनिक संघीयतालाई प्रभावकारी बनाउन संघीय निजामती सेवा ऐन जारी गर्नुपर्ने आवश्यकता छ।
एमाले नेतृत्वको तत्कालीन सरकारले 2075 माघमा प्रतिनिधि सभामा दर्ता गरेको निजामती विधेयक अलपत्र परेकोमा लामो कसरतपछि संसदमा अघि बढाइएको हो। मुलुक संघीयतामा गए पनि निजामती सम्बन्धी ऐन बन्न नसक्दा प्रशासनिक संघीयता कार्यान्वयन हुन सकेको छैन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडीपीले तयार पारेको सन् 2023-24 को मानव विकास प्रतिवेदनमा नेपाल 193 देश र भूभागमध्ये 146औं स्थानमा रहेको तथ्य सार्वजनिक भएको छ। विभिन्न देशको प्रति व्यक्ति कुल राष्ट्रिय आय, औसत आयु, शिक्षा लगायतका पक्षको मापन गर्ने सो प्रतिवेदन हिजो सार्वजनिक भएको हो। प्रतिवेदनमा नेपालको स्तर सन् 2022मा सामान्य सुधार भएको देखाइएको छ। वर्ष 2021मा भने नेपाल 149औं स्थानमा थियो। गतिरोधको अन्त्य, ध्रुवीकृत विश्वमा सहकार्यको पुनर्कल्पना शीर्षकको प्रतिवेदनले नेपालको मानव विकास सूचकाङ्क मापन 0.601 रहेको देखाएको छ। त्यस अनुसार नेपाल मध्यम मानव विकास श्रेणीमा पर्ने उल्लेख छ। मध्यम मानव विकास श्रेणी भन्नाले मानव विकास सूचकाङ्कको मान 0.550देखि 0.699 बीचको श्रेणीलाई बुझिन्छ। मानव विकास सूचकाङ्कमा नेपाल सन् 2020मा 142औं स्थानमा थियो भने 2019मा 147, 2018मा 147, 2015मा 146 र 2016मा 145औं स्थानमा थियो। गएको वर्ष निकै कमजोर देखिएको यो सूचकाङ्कमा नेपालको मापन यो वर्ष भने केही सुधार हुँदा विगत 5 दशकमा गरेको प्रगतिमा कोभिड महामारीपछि गतिरोध आएको विश्लेषण गरिएको छ। युवाका लागि मर्यादित रोजगारी, स्थानीय र सामाजिक असमानता, आर्थिक वृद्धिका साथै संस्थाहरूको विश्वाससँग सो गतिरोध सम्बन्धित रहेको युएनडीपीले उल्लेख गरेको छ।
कमसल धितोमा कर्जा प्रवाह गरेर नागरिकको रकम हिनामिना गरेको आरोपमा पक्राउ परेका साविकको सेन्चुरी ब्याङ्कका कर्मचारी थुनामुक्त भएका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बोलाएको समयमा प्रहरी कार्यालयमा उपस्थित हुने शर्त हाजिरी जमानीमा हिजो उनीहरू थुनामुक्त भएका हुन्। नेपाल ब्याङ्कर संघ र ब्याङ्करका परिवारको रोबरमा उनीहरूलाई रिहा गरिएको हो। 17 दिनअघि पक्राउ परेका उनीहरूलाई बाहिरै राखेर अनुसन्धान गर्न ब्याङ्कर संघले आग्रह गर्दै आएको थियो। पहिलो चरणको प्रारम्भिक अनुसन्धान सकिएको र राष्ट्र ब्याङ्कको विज्ञ समूह सहितको टोलीले अनुसन्धान गरिरहेकाले हिरासत बाहिरै रहेर पनि प्रहरीको अनुसन्धानलाई सहयोग गर्ने शर्तमा रिहा गरिएको सीआईबीका प्रवक्ता होविन्द्र बोगटीले बताउनुभयो। सेन्चुरी ब्याङ्कमा रहँदा कमसल धितोमा कर्जा प्रवाह गरेको अभियोगमा हाल प्रभु ब्याङ्कका वरिष्ठ डेपुटी प्रमुख कार्यकारी अधिकृत मनोज नेउपाने र सेन्चुरी ब्याङ्कका पूर्व सीईओ तुलसी गौतम, राजेश भण्डारी, दिलीप बराल, सुभाष बहादुर श्रेष्ठ, अनुपमा श्रेष्ठ मानन्दर, सविन घिमिरे, रमण श्रेष्ठ, दिपेश प्रधान र सुनिल बस्नेत हिरासतमा थिए। तीमध्ये 4 जना बहालवाला र बाँकी 7 जना भर्खर अवकाश प्राप्त कर्मचारी हुन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
आर्थिक प्रसङ्ग। नेसनल हाइड्रो पावर कम्पनीका सञ्चालकमाथि सेयर सदस्यले लगाएको आर्थिक अनियमितताको आरोपमा छानबिन हुनुपर्ने माग भइरहेका बेला कम्पनीको साधारण सभा तेस्रो पटक रोकिएको छ। साधारण सभाको अघिल्लो दिन मंगलबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कम्पनी रजिस्ट्रारको कार्यालयलाई पत्र पठाई अनियमितताको छानबिन गर्न पनि निर्देशन दिएको हो। अनियमितता र गणपूरक संख्याका कारण पटक पटक साधारण सभा रोकिनु र छानबिनका लागि अख्तियारले निर्देशन दिनुले नेसनल हाइड्रो पावरका सञ्चालक अप्ठ्यारोमा परेका छन्। अपूर्ण सञ्चालक समितिले गरेको आर्थिक कारोबार र सेयर निष्कासन सम्बन्धी निर्णयमाथि छानबिन हुनुपर्ने माग राखेर नेपाल सेयर होल्डर अलायन्सले उजुरी गरेको थियो।
अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनसँग युद्धका कारण तनाव चुलिएका बेलामा रुसमा आज राष्ट्रपतीय चुनाव हुँदैछ। अमेरिका र उसका सहयोगी देशहरूसँग तनावग्रस्त सम्बन्ध रहेको समयमा हुन लागेको रुसको चुनावलाई निकै महत्त्वको साथ हेरिएको छ। आजदेखि 3 दिनसम्म हुने चुनावलाई युक्रेनमाथि आक्रमण गर्ने राष्ट्रपति भ्लादिमिर पुटिनको निर्णयमाथि जनमत संग्रहको रूपमा हेरिएको छ। रुसले युक्रेनमाथि आक्रमण गरेको 2 वर्ष बढी भइसकेको छ। यस अवधिमा रुसले नियन्त्रणमा लिएका युक्रेनी भूभागमा समेत पहिलो पटक रुसी राष्ट्रपतिको लागि मतदान गर्दैछन्। चुनावमा रुसभित्रका 11 करोड 23 लाख र अतिक्रमित युक्रेनी क्षेत्रका 19 लाख मतदाताले मतदान गर्न पाउने बताइएको छ। राष्ट्रपतिमा निर्वाचित हुन खसेको कुल मतको 50% भन्दा बढी ल्याउनु पर्ने प्रावधान छ। यो चुनावबाट पनि पुटिन नै राष्ट्रपतिमा निर्वाचित हुने निश्चित देखिएको छ। पुटिनसँग प्रतिस्पर्धामा अन्य 3 जना उम्मेद्वार छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग, खेल प्रसङ्गमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
चेन्ज एन्फाको नारा लिएर पंकज विक्रम नेमुवाङ नेतृत्वमा अखिल नेपाल फुटबल संघको नयाँ समिति चुनिएको 1.5 वर्ष नागिसक्यो। यो अवधिमा साधारण सभा गर्न बाहेक अधिकांश मामिलामा एन्फा असफल रहँदै आएको छ। एन्फा आफै विवादमा रुमल्लिरहँदा नेपाली फुटबलको अधोगति कसैले रोक्न नसक्ने अवस्थामा पुगेको छ।
नेमुवाङ नेतृत्वको कार्यसमिति यसकारण पनि चर्चामा छ कि यसले फुटबल बाहेकका सबै काम गर्छ। कतिसम्म भने एन्फाको इतिहासमा अविश्वास प्रस्ताव सामना गर्ने उनी पहिलो अध्यक्ष बने। फुटबलको मेरुदण्डको रूपमा रहेको घरेलु लीग अझै निश्चित छैन। गत वर्षको लीग जेठमा सकिएपछि यो वर्षको लीग नै भएको छैन। एन्फाको यो कदमले फुटबल खेलाडी पलायनलाई थप बल पुर्याउने देखिन्छ। राष्ट्रिय फुटबल टिमका पूर्व कप्तान हरि खड्का भन्छन्,
फुटबल डेभलपमेन्टको लागि चाहिँ लिग एकदम आवश्यकता हो। त्यसले त पक्कै पनि अब खेलाडीहरूलाई त केही न केही मात्रामा त असुविधा पुगिहाल्छ होइन, किनभने लिग कन्टिन्यू भइरहेको अवस्थामा खेलाडीको चाहिँ आर्थिक पाटो पनि सबल हुन्छ, उनीहरू इङ्गेज हुन्थे होइन, उनीहरूले अरू कुराहरू सोच्न चाहिँ पाउँदैन थिए होइन। सबै मिलेर खेलाडीलाई कसरी इङ्गेज गर्ने, किनभने अब यो पलायनको कुराहरू आइरहेछ, बेटर फ्युचरको भन्छु म चाहिँ होइन, पलायन भन्दा पनि तपाईँको चाहिँ जसले पनि बेटर अपर्च्युनिटी पायो भने त्यो जाने कुराहरू हुन्छ होइन। तर हामीले चाहिँ डोमेस्टिक लिगलाई चाहिँ कन्टिन्युटी दिन सक्यौँ भने त्यसमा केही कमी आउँछ। अर्को नेसनल टिम फर्म गर्ने कुराहरूमा पनि यसले चाहिँ टेवा पुग्छ जस्तो लाग्छ मलाई।
आफैले घोषणा गरेको प्रतियोगिता समेत सञ्चालन गर्न नसकेपछि एन्फाले क्लबहरूको साथ पनि जुटाउन सकेको छैन। लामो समय लीग नहुँदा र जीवन निर्वाहमै समस्या भएपछि राष्ट्रिय टिमका समेत गरी 40 भन्दा धेरै खेलाडी विदेश पलायन भएका छन्। तर 20 महिनामा 4 साधारण सभा गर्ने एन्फाले यस विषयमा न छलफल गर्यो न त कुनै पदाधिकारीले चासो नै दिए। फुटबल प्रतियोगिता आयोजना, खेलाडीको वृत्ति विकास, व्यावसायिक लीग सञ्चालन र नियमनको अभिभावक संस्था एन्फा अहिले आपसी राजनीति, भ्रष्टाचार र अपारदर्शितामा डुबेको एन्फाकै पदाधिकारी बताउँछन्। एन्फाका पूर्व अध्यक्ष कर्मा छिरिङ शेर्पाले भने,
फुटबलको पैसालाई चाहिँ भ्रष्टाचार गरेर आफ्नो घर चलाउने अनि आफ्नो भान्सा चलाउने काममा चाहिँ लागिराख्नु भएको छ साथीहरू।
पटक पटक मिति तोक्दा पनि हुन नसकेका बी र सी डिभिजन तथा महिला लीग यस वर्ष हुनेमा शंका नै छ। फुटबल गतिविधि नै सञ्चालन नगरी फिफा र एएफसीबाट आएको पैसाको हिसाब कागजमा मिलाउन पदाधिकारीहरू व्यस्त रहेको एन्फाकै सदस्यहरूको आरोप छ। एन्फाका सदस्य अनिल मल्ल भन्छन्,
हामीले मलाई यो दिनुस्, मलाई यो दिनुस्, यसो गर्नुपर्छ भन्ने व्यक्तिगत कुरा गरेकै छैनौँ। यहाँले भनेको कुरा सही हो। हामीले एकदम मिठो नारा दिएर आएका थियौँ, परिवर्तन भनेर आएका थियौँ, तर त्यो परिवर्तनहरू सबै अहिले साइड लागेका छन्। काम तपाईँको 2 वर्ष भइसक्यो, अहिले लगभग 20-22 महिना भइसक्यो, तपाईँले देखिरहनु भएको छ काम के भएको छ। साह्रै विडम्बना छ, हामीलाई काम गर्न यो पुरै तपाईँको के भएको छ भने धमिलो भएको छ अहिले काम।
एन्फाको पदाधिकारीको आर्थिक मोह र भद्रगोल अवस्थाले राष्ट्रिय टिम त कमजोर बनिरहेको छ नै, यसले खेलाडी उत्पादनमा समेत असर परिरहेको छ। तर एन्फा नेतृत्व आफूहरू काम गरिरहेको दावी गर्छ। महासचिव किरण राई भन्छन्,
साँच्चै भन्नुपर्दा यो संस्था चलाउनु एकदमै गाह्रो भएको स्थिति हो कन्ट्रोल फन्डिङको कारणले। तर पनि हामी आइसके पछाडि विभिन्न गतिविधि गरेर संस्था चलाइराखेकै छौँ र कार्यक्रम केही छैन भन्ने त मलाई लाग्दैन, किनकि हामीले आएर डबल राउन्ड रोबिन लिग गऱ्यौँ, एनएसएल भयो लगायत अब अहिले अन्तर्राष्ट्रिय पुरुषको मात्रै हामीले 19वटा प्रतियोगिता खेलेछौँ, महिलाको चाहिँ त्यस्तै 18वटा जस्तो लाग्छ होइन। भने पछाडि गतिविधि नभएको होइन, परिणामको हिसाबले पनि हामीले चाहिँ राम्रै परिणामहरू हासिल गरेका छौँ।
आन्तरिक विवादको निरूपण नहुँदै एन्फा फेरि अर्को विवादमा।
मुछिएको छ। विश्वकप छनौटको खेलका लागि मैदान राम्रो नहुँदा बहराइनमै नेपालले दुई खेल खेल्न लागेको छ। त्यसका लागि अनावश्यक रूपमा आफ्ना पदाधिकारीलाई विदेश भ्रमणमा पठाएको भन्दै युवा तथा खेलकुद मन्त्रालयले विदेश भ्रमणमा गएकालाई कारवाही गर्न राष्ट्रिय खेलकुद परिषदलाई निर्देशन दिएको छ। अचम्म लाग्दो कुरा त के भने दशरथ रंगशालाको मैदान अरूलाई उपलब्ध गराउन एन्फाले नै राखेपलाई पत्राचार गरेको प्रमाणहरू सार्वजनिक भइरहेका छन्। त्यसैले एन्फा र विवाद अहिले पर्यायवाची जस्ता छन्। खेल पत्रकार प्रकाश तिमल्सिना भन्छन्,
एन्फाभित्र धेरैको आकर्षण वैदेशिक यात्रा नै बढी छ कि काममा भन्दा पनि भन्ने चाहिँ राम्रो छ देखिन्छ। अरू समीकरण मिलाउनु छ, आफ्नो पक्षमा माहौल बनाइराख्नु छ भने संस्थापनले गर्ने एउटा ठुलो हतियारको रूपमा चाहिँ यो वैदेशिक यात्राले लिएको छ, जसले चाहिँ एउटा गलत परम्पराको मतलब निरन्तरता मान्नुपर्छ यो चाहिँ एन्फाभित्र जस्तो लाग्छ मलाई। यो पहिलो घटना होइन, यसरी थुप्रै घटना भएका छन् विगतमा पनि, नभएका होइन। तर अहिले चाहिँ एकदमै अस्वाभाविक रूपमा एन्फालाई व्यवहार पर्ने गरी जानु भनेको चाहिँ एन्फा नेतृत्वमा सिरियसनेस भन्ने चाहिँ पटक्कै छैन। खेल गराउने, प्रतियोगिता गराउने भन्दा पनि समीकरण कसरी मिलाउने भन्नेतिर मात्रै उहाँहरूको देखियो। यसले चाहिँ नेपाली फुटबललाई फाइदा कुनै मूल्यमा पनि गर्दैन।
संस्था चलाउन एएफसी र फिफाको मुख ताक्ने गरेको एन्फाले विभिन्न क्लबहरूलाई लिग तयारीका लागि समयमा खर्च दिन नसक्ने स्थिति छ। फुटबलबाट जीवन निर्वाह गर्न नसकिने भन्दै खेलाडी विदेशिएका छन्। कर्मचारीले समयमै तलब पाएका छैनन्। तर एन्फा क्लब र जिल्लाका पदाधिकारीहरूलाई विदेशमा घुमाउन उद्धत छ। यसको जवाफ एन्फा नेतृत्वले दिनै पर्छ, किनभने फुटबलका कारण एन्फाको अस्तित्व छ। फुटबल नै नरहे राजनीति गर्नका लागि मात्रै एन्फाको अस्तित्व जोगाइराख्नुको कुनै दरकार छैन। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
कान्तिपुर सविस्तार।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका लगायत मुलुकका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, गण्डकी र कर्णाली प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको छ। न्यूनतम तापक्रम 8 डिग्री सेल्सियस मापन गरेको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियससम्म पुग्ने अनुमान छ। सूर्योदय केही बेर अघि 6:13 भयो भने सूर्यास्त साँझ 6:13 हुनेछ।
हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। साथी असीम र म अनिल बिदा माग्छौँ। नमस्कार।